नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको राजनीतिक संयन्त्रमा दुवै दलका मन्त्रीहरू सहित 10 नेता सहभागी छन्। संयन्त्रले परराष्ट्रमन्त्री आरजु राणालाई प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी गर्न निर्देशन बाहेकका विषयमा छलफल गरेको छैन। जबकि देशमा तमाम समस्या छन्। विकास खर्च बढाउने, बेरोजगारी समस्या समाधान गर्ने, जनस्तरमा सरकारप्रति उठेका प्रश्नको समाधानको उपाय खोज्ने बारे संयन्त्र मौन छ। सरकार अलमलमै परिरहेको भन्दै आलोचना भइरहेका बेला सहजीकरण गर्न भन्दै गठन गरिएको यो संयन्त्रले उपायहरू खोजी गरेर सुझाव दिन सक्नुपर्ने थियो, तर त्यो गर्न सकेको देखिँदैन। बरु संयन्त्रमै रहेका नेताहरू सत्ता साझेदार दलबीच भविष्यमा उत्पन्न हुन सक्ने विवाद र बुझाइमा आउन सक्ने फरकपनाको समाधानमा यो संयन्त्र केन्द्रित हुने बताइरहेका छन्।
लामो समयसम्म यो देशलाई एउटा स्टेबल गभर्मेन्ट बनाएर लग्ने भन्ने हाम्रो नेताजीहरूको जुन एउटा चाहना छ, एउटा योजना छ, त्यो योजनालाई सहकार्य एउटा साकार पार्नलाई पनि एउटा यो डायलगको प्रक्रिया चाहिँ बढिरहनुपर्छ भन्ने एउटा बुझाइ भएर यो गरेको हो।
भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्ने, आर्थिक शिथिलता अन्त्य गरी सेवा प्रवाहलाई सहज बनाउने लक्ष्य सरकारको छ, तर त्यसमा ठोस प्रगति छैन। सरकारले 4 महिनासम्म पनि जनताले प्रत्यक्ष अनुभूत गर्ने खालको काम गर्न सकेको छैन। कांग्रेस र एमाले बीच गत असार 17 गते भएको 7 बुँदे सहमति पनि अल्पत्र जस्तै छ। संयन्त्र गठनको 2 साता बितिसक्दा पनि दुई दलबीच भएको सहमति कार्यान्वयन गर्न र सरकारलाई सहजीकरण गर्न कुनै पनि काम भएको छैन। तर नेताहरू जुन उद्देश्यले संयन्त्र गठन गरिएको हो त्यसमा दृढ रहेको भन्न चाहिँ छुटाउँदैनन्।
यो संयन्त्र हामीले भर्खरै बनाएका छौँ, क्रमशः हामी छलफल गर्दै अगाडि बढ्दछौँ। तपाईँहरूलाई थाहा छँदैछ, हामी चाहिँ राजनीतिक स्थायित्वको आधार खोजी गर्नका लागि संविधानमाथि नै रिभ्यू गर्ने, समीक्षा गर्ने, सबल र कमजोर पक्ष पत्ता लगाउने, सबल पक्षलाई चाहिँ उजागर गर्ने, कमजोर पक्ष सुधार गर्ने भन्ने सहमति नै गरेका छौँ। भनेपछि हामी त अझ विस्तृत रूपमै अगाडि बढ्छौँ नि त।
त्यसो त संयन्त्रलाई संविधान र कानुनले समेत चिन्दैन। नेपाली कांग्रेसको जोडबलमै गठन भएको देखिन्छ, किनकि प्रधानमन्त्री ओली आफूभन्दा माथि कुनै पनि संरचना बनाउन यसअघि तयार भएको इतिहास छैन। त्यसमाथि सरकारमा 5 दल सहभागी हुँदाहुँदै दुई दलको मात्र राजनीतिक संयन्त्र गठन गरिएको छ। अरू दलका प्रतिनिधिलाई संयन्त्रमा सहभागी नगराउँदा पनि यसले परिणाममुखी काम गर्छ भन्नेमा आशंका देखिन्छ।
अब इथिक्सको हिसाबले, राजनीति हिसाबले त्यसलाई जायज मान्न सकिँदैन। अर्को कुरा, त्यो गठबन्धन बनाएर नेपालको एक प्रकारको गभर्मेन्टमाथि एउटा अर्को सुपर गभर्मेन्ट, सुपर स्ट्रक्चर निर्माण गरेर सरकार चाहिँ कानुनले, विधिले, प्रक्रियाले भन्दा पनि पार्टीका नेताहरूको निर्देशनमा चल्ने भन्ने एउटा म्यासेज जुन दिने गरी भयो, यसलाई कुनै पनि रूपमा शुभ सङ्केतको रूपमा लिन सकिँदैन।
कतिपयले नीतिगत समस्या समाधानका लागि संयन्त्रले सहजीकरण गर्न सक्ने बताएका छन्।
दैनिक शासन त राज्य सरकारले गरिहाल्छ। मेन मेन नीतिगत इस्युहरूमा एउटा चाहिँ छलफल होस्, अपनत्व होस् भन्ने हिसाबले बनाएको होला भन्ने ठान्छु।
हुन त संयन्त्र गठन भएको लामो समय भएको छैन, तर सरकारले काम गर्न नसकेको भनेर आलोचना भइरहेका बेला सहजीकरण गर्न बनेको संयन्त्रले राय सुझाव लिने र सरकारलाई गति दिने कुनै न कुनै काम गर्न सक्नुपर्ने थियो। त्यसको सुरसार नै नहुँदा यसको औचित्य पुष्टि गर्न संयन्त्र गठन गर्ने दलहरूलाई नै अप्ठ्यारो पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ जिल्ला सहकर्मी टेकराज जोशी र दीपक आचार्य, काठमाडौँ।